तपाईहरुलाई मैले हरेक भिडियोमा भन्ने गर्छु है त, जापान प्रवेश गरिसकेपछि जापानको नियम अनुसार चल्न सक्नुपर्छ है त। जापानको नियम अनुसार चल्न सकेन भने साह्रै दुःख पाइन्छ र त्यही दुःखले गर्दा सायद नेपाल पनि फर्किनुपर्ने अवस्था हुन सक्छ। हो, त्यस्तै भएको छ है त। जापानको एउटा क्योतोको एउटा गएकोमा चाहिँ जहाँ चाहिँ 28 घन्टाभन्दा बढी काम गरेको हुनाले चाहिँ हैन, 4 जना चाहिँ नेपाल फर्काइयो भन्ने खबर आएको थियो भने 3 जना चाहिँ नेपाल फर्किसक्नु भएको छ भने एकजना चाहिँ मैले गल्ती गरेको छैन, मैले 28 घन्टा मात्र काम गरिरहेको छु भनेर चाहिँ इमिग्रेसनमा गएर भनिसकेपछि हैन, हुन त गएकोले चाहिँ तैँले 28 घन्टाभन्दा बढी काम गरेको छ भनेर निकालिदिएको रहेछ र हैन, उहाँले चाहिँ म नेपाल फर्किँदैन, म इमिग्रेसनमा गएर म बुझ्छु, म इमिग्रेसनमा गएर भन्छु भनेर चाहिँ हैन, उनले चाहिँ अब अनि इमिग्रेसनले चाहिँ ल ठिक छ, त्यसो भए तैँले अर्को गएको खोज त भनेर चाहिँ उहाँलाई चाहिँ नेपाल फर्काइएको छैन भन्न चाहन्छु है त। हामीलाई जापान प्रवेश गर्नुभन्दा अगाडि जापानको एयरपोर्टमा चाहिँ जहाँ चाहिँ हामी विदेशी नागरिकहरूले, विदेशी विद्यार्थीहरूले चाहिँ 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन भनेर हाम्रो जाइरो कार्डको पछाडि चाहिँ स्ट्याम्प हानेको अवस्था हुन्छ है त। र जापान सरकारको नियम नै यही नै हो है त। हुन त जापानमा एउटै कामले खाना बस्न धेरै पुग्दैन हैन, अब कसैले दुईवटा पनि गरिरहेको अवस्था हुन्छ, कसैले तिनवटा पनि गरिरहेको अवस्था छ, त्यो एउटा भाग्यको खेल पनि हो भन्न चाहन्छु है त। अब कसरी थाहा पायो, के थाहा पायो होइन, किनकि अहिले फेरि कस्तो भएको छ भने जापान सरकारले सबै जिम्माहरू चाहिँ गएकोलाई पनि दिएको अवस्था छ है त, सबै कुरो गएकोले हेरेको अवस्था हुन्छ है त। त्यसैले चाहिँ होइन, 3 जना चाहिँ नेपाल फर्किसक्नु भएको रहेछ होइन, एकदम दुःख लाग्यो किनकि हामी एउटा मिडल क्लासको फ्यामिली, एउटा आफ्नो बाबाआमालाई एउटा सुख दिउँला, केही गरौँला भनेर एउटा प्रदेश आएको हुन्छ होइन। प्रदेश आइसकेपछि हामी ठुलो भाग खोज्ने प्रयास गर्छौँ होइन, ठुलो भाग खोज्दा होइन खाल्टोमा पर्न सकिन्छ होइन। आज ठिक छ होइन, अब 28 घन्टा काम गरेको छ, बिस्तारै गर्दै गर्दै होइन जानुपर्छ। अब त्यस्तै हो कि सबैको होइन, अब कसैले कामै नपाएको अवस्था छ, कसैले 20 घन्टा काम गरे पनि यहाँ सन्तुष्ट जनाइरहेको छ होइन। अब हामी अब 8 घन्टा बढी काम गरेको अवस्था हुन्छ ब्याङ्क जस्तै पनि होइन। थाहा पाएपछि अहिले 3 जना नेपाल अहिले फर्किनुपर्ने अवस्था भएको छ। बिचरा कस्तो भएको होला उनीहरूलाई होइन, हामीले कल्पना पनि गर्न सक्दैनौँ कि बाबाआमालाई के भनेर चाहिँ उनीहरू फर्कियो भनेको होला होइन। अलिकति कति सपना थियो होला, ऋण तिरेर भ्याएको थियो या थिएन होला होइन। एउटा बाबाआमालाई एउटा सुख दिउँला होइन, अब आफूले राम्रो गर्न सकिँदा पनि मेरो भाइ बहिनीहरूले राम्रो गरौँ भनेर चाहिँ हामी आफ्नो देशलाई छाडेर केही सपनाहरू बुनेर अर्काको देशमा आएको हुन्छ कि। र अर्काको देशमा आइसकेपछि अर्काको देशको चाहिँ नियमअनुसार हामी चल्न सकेन भने चाहिँ साह्रै नै गाह्रो हुन्छ किनकि नेपाल होइन कि यो जापान हो है त। जापानमा जापानको नियमअनुसार हिँड्नुपर्छ। हामी जापानमा नेपालको नियमअनुसार हिँड्न थाल्यो भने हामी छिट्टै फेरि नेपाल फर्किनुपर्ने अवस्था हुनसक्छ है त। किनकि जापानमा नियम भनेको नियम हो है त, एकदम कडा हुन्छ नियम यहाँको। यहाँको नियमको पालना गर्न सकियो भने जीवनस्तर त्यही अनुसारले अगाडि बढिरहेको हुन्छ होइन। र नियमहरू पालना गर्न सकेन भने चाहिँ एकदमै गाह्रो हुन्छ है त, आफैले घाटा पर्न सक्छ है त। हो, त्यस्तै भएको छ। 3 जना अहिले नेपाल फर्क्यो भन्ने खबर हामीले प्राप्त गरिसकेका छौँ है त। र अब एकदम दुःखद खबर भन्न चाहन्छु मेरो विचारमा चाहिँ होइन, किनकि अब कति सपनाहरू बुनेर आएको थियो उनीहरू पनि होइन, अब ऋणहरू तिरेर भ्याएको थियो थिएन, बाबाआमालाई के भनेर भन्ने होला होइन, कसरी फर्क्यो के फर्क्यो भनेर एउटा गल्ती गरेर एउटा गएकोले चाहिँ होइन निकालिदिएको रहेछ होइन। अहिले उनीहरू चाहिँ नेपाल फर्किसकेको अवस्था छ। त्यसैले चाहिँ धैर्य गर्नु सबैजना भन्न चाहन्छु, एकैचोटि ठुलो भाग नखोजौँ होइन। कसैले 10 घन्टा, कसैले 15 घन्टा काम गरेर पनि सन्तुष्ट जनाइरहेको छ होइन, कसैले 28 घन्टा काम गरेर पनि सन्तुष्ट जनाइरहेको छ नि त। त्यसैले चाहिँ अलिकति आफू जे छ त्यसैमा खुसी हुन सिकौँ भन्न चाहन्छु। ठुलो भाग खोज्दै जाने क्रममा होइन कोही व्यक्तिहरू सफलता हासिल पार्ला होइन, तर कोही कोही व्यक्तिहरू चाहिँ यसरी नै खाल्टोमा जागिनुपर्ने अवस्था हुनसक्छ है त। त्यसैले अलिकति आफ्नो ध्यान दिएर राम्रोसँग चाहिँ समन्वय गरेर चाहिँ अलिकति अगाडि बढ्नु भन्न चाहन्छु, किनकि अहिले जापान सरकारले सबै कुराहरू चाहिँ गएकोलाई जिम्मा दिएको छ है त। तपाईँको गएकोले नेपाल जा भने नेपाल जानुपर्छ, यहाँ बस भने बस्नुपर्छ। त्यसैले चाहिँ अब हुन त मेरै गएकोमा पनि झगडा भएर होइन दुईजना चाहिँ नेपाल फर्केको अवस्था छ है त। त्यस्ता घटनाहरू पनि छन् होइन, किनकि यहाँको रुल्सहरूको रुल्स हो, यहाँको रुल्स हामीले मान्न सकेन भने एकदम दुःख पाइन्छ। त्यसैले चाहिँ अलिकति राम्रोसँग चाहिँ यहाँको रुल्सहरू चाहिँ मानेर चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु। रुल्सहरू मान्नुभयो भने तपाईँको जीवनस्तर राम्रो छ जापान होइन, र रुल्सहरू मान्न सकेन भने हामी नेपाल फर्किनुपर्ने अवस्था हुन्छ त, किनकि यो नेपाल हो होइन है त, जापान हो। त्यसैले जापानको नियमअनुसार चल्ने एउटा चाहिँ प्रयास गरौँ, एउटा बानी बसालौँ भन्न चाहन्छु है त।